सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देशकै पहिलो टेलिभिजन नेपाल टेलिभिजनको साख र विश्वसनीयतालाई कायम राख्दै सबैको रोजाइको टेलिभिजन बनाउन संस्थानका सबै एक भएर लाग्न निर्देशन दिनुभएको छ। नेपाल टेलिभिजनको निरीक्षण भ्रमणपछि आयोजित कार्यक्रममा सञ्चार मन्त्री कार्कीले अन्य प्रतिस्पर्धी च्यानलका बीचमा पनि नेपाल टेलिभिजनसँग राष्ट्रिय प्रसारकको जिम्मेवारी पूरा गर्नुपर्ने दायित्व रहेको बताउनुभयो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्रालय सम्हालेपछि पहिलो पटक नेपाल टेलिभिजनको निरीक्षण भ्रमण गरी नेपाल टेलिभिजनको वर्तमान अवस्था र भावी योजनाबारे जानकारी लिनुभएको छ। नेपाल टेलिभिजनको निरीक्षण भ्रमणपछि आयोजित कार्यक्रममा सञ्चार मन्त्री कार्कीले पारदर्शिता र जवाफदेहितालाई केन्द्रमा राखेर राष्ट्रिय एकता सुदृढ गरी अगाडि बढ्न निर्देशन दिनुभयो। मन्त्री कार्कीले नेपाल टेलिभिजनलाई थप व्यावसायिक, प्रभावकारी, गुणस्तरीय र विश्वसनीय बनाउन संस्थानका सबै एक भएर लाग्न सुझाव दिनुभयो।
अझै व्यवस्थित गर्नुपर्ने, प्रभावकारी बनाउनु पर्ने, गुणस्तरीय बनाउनु पर्ने र विश्वसनीय बनाउनु पर्ने हाम्रो त्यो चुनौती पनि छ र त्यो चुनौतीलाई अवसरमा परिणत गर्नका निमित्त हामीले काम गर्नु जरुरी छ। र तपाईहरूको यति राम्रो संरचना छ, पहिलो टेलिभिजन हो, यसको साख भिन्नै छ, विश्वसनीयता पनि छ। यी आधारमा टेकेर नेपाल टेलिभिजनलाई हरेक नागरिकले सुन्न मैले आज भोलि भने फेरि मैले चाहिँ मेरो भोलि हेर्न पाउँछु कि पाउँदिनँ भन्ने किसिमको एउटा त्यो सन्देश र त्यो परिस्थिति निर्माण गर्नका निमित्त हामी सबै एकजुट भएर लागौँ। र
सञ्चार मन्त्री कार्कीले नेपालको हार्दिकता, आतिथ्यता, संस्कृति र सम्पदा विश्व सामु पुर्याउन अङ्ग्रेजी माध्यमको च्यानल आवश्यक रहेको बताउनुभयो। मन्त्री कार्कीले संसदबाट अनुमोदन भएको मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अन्तर्गतको ट्रान्समिसन लाइन र 77 किलोमिटर अन्तर्राष्ट्रिय स्तरको सडक निर्माण आयोजना कार्यान्वयन गराउन सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो।
अहिले ट्रान्समिसन लाइन र 77 किलोमिटर होइन त, 77 किलोमिटर अन्तर्राष्ट्रिय स्तरको जुन सडक स्तर उन्नतिका निमित्त एमसीसी परियोजना आएको छ, 5 वर्षमा पुरा हुनुपर्ने परियोजना 4.5 वर्ष त हामीले छलफलमै बितायौँ, छलफल पनि आवश्यक अनावश्यक छलफलमा बितायौँ र अहिले यो संसदबाट करिब करिब सबैको सहमतिमा अनुमोदन भएको छ। यसलाई समयमै कार्यान्वयन गराउनका निमित्त पनि एउटा सन्देश दिनका निमित्त पनि टेलिभिजनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ।
सञ्चार मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले दर्शकको रोजाइमा नेपाल टेलिभिजन सधैँ पहिलो रहेको उल्लेख गर्नुहुँदै स्पष्ट कार्ययोजनासहित आएमा बजेटको अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। संस्थानका कर्मचारीको वृद्धि विकासको समस्यालाई छिटो टुङ्गोमा पुर्याउनु पर्ने उल्लेख गर्नुहुँदै सचिव अर्यालले संस्थानको थप विकास र विस्तारका लागि व्यावसायिक कार्ययोजनासहित अघि बढ्न निर्देशन दिनुभयो।
नीति नै बनाउँछु अथवा चाहिँ बिजनेस प्लान बनाउँछु भन्नुभएको छ, त्यो चाहिँ चाहिन्छ हैन। बिजनेस प्लान ट्याक्कै ल्याउनु नि त, बिजनेस प्लान 5 वर्षको अथवा चाहिँ नि अहिलेलाई 5 वर्षको।
नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाहले नेपाल टेलिभिजनको वर्तमान अवस्था र भावी योजनाबारे जानकारी गराउँदै एनटिभी वर्ल्ड सञ्चालनका लागि सरकारले सञ्चालन खर्च दिने व्यवस्था गर्न आग्रह गर्नुभयो।
समग्रमा भन्दा हाम्रो समस्याहरूमा मैले दुईटा समस्याहरू भने, एउटा त्यो जुन हामीलाई ऋण लगानी भनिएको छ त्यसलाई सेयरमा परिणत गरिदिएको भए, गरिदिनलाई पहल गरियो भने हामीलाई त्यो धेरै सहज हुन्थ्यो। र एनटिभी वर्ल्डको मामलामा, रनिङ कस्टको मामलामा र छैटौँ च्यानल होइन भएकै च्यानलबाट तिमीहरू म्यानेज गर नि त, यो दुईटा कुरामा सकारात्मक पक्ष हामीलाई भइदियो भने हामी अगाडि बढ्नलाई सहज हुन्थ्यो भन्ने म जानकारी गराउँछु।
नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङले एनटिभी वर्ल्डको आवश्यकता, त्यसको लागि भइरहेको तयारी र अब गर्नुपर्ने कार्यबारे जानकारी गराउनु भएको थियो।
नेपाल भनेको यो हो भनेर चिनाउनको लागि र सांस्कृतिक राष्ट्रियता, हाम्रो सांस्कृतिक राष्ट्रियतालाई संसारभर प्रवर्धन गर्नको लागि चाहिँ एनटिभी वर्ल्डको अवधारणा अगाडि सारे हो। जस्तो
नेपाल टेलिभिजनका हाल 5वटा च्यानल प्रसारणमा छन् भने एनटिभी वर्ल्ड सञ्चालनको तयारीमा रहेको छ। क्यामेरामा राम थापाका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।